धने आफू मरेको होइन, कसैले हत्या गरेको हो भन्ने कुरा। धनेको हत्यारा को हो? धनेले कसले मार्यो? आज यही सत्य तथ्य कुरा थाहा पाउनको लागि तिमीहरूलाई यहाँ भेला बोलाइएको।
सम्पूर्ण गाउँलेको शङ्काको घेराभित्र परेको र विकल्पले पनि मेरो बाउको हत्यारा अरू कोही नभएर यही भरत हो भनिसकेपछि अरू कोही नभएर हत्यारा भरत नै हो।
मैले धनेलाई मारेको भन्ने प्रमाण के छ?
योसँग माफी मागेर कहाँ हुन्छ मुवा हजुर? यो धनेको हत्यारा नभए पनि चमेलीलाई अन्याय गर्ने अत्याचारी हो।
प्रताप, तँ यो के भन्दैछस्?
हो मुवा हजुर, यो भरतले चमेलीलाई हातपात गर्छ रे। यसले मात्रै नभएर यसको परिवारले पनि यातना दिन्छ रे। र अर्को कुरा मुवा हजुर, चमेलीको पेटमा भएको बच्चा मेरो होइन, म स्वीकार्दिन भन्छ रे।
भरत, के यो कुरा सत्य हो?
होइन कजिनी साहब, भरतको परिवारले मलाई धेरै माया गर्नुहुन्छ। झन् गर्भवती भएको कारणले उहाँहरूले मलाई केही पनि काम गराउनुहुन्न, त्योभन्दा बढी माया गर्नुहुन्छ मलाई।
ल, तिमीहरू सबैजनाले सत्य कुरा थाहा पायो होइन? अब घर जाऊ।
दर्शन।
दर्शन, दर्शन,
मुवा हजुर।
तँ एकछिन बस। फुलमाया, हजुर। तँ भित्र जा। हस्। ए, तिमीहरू नि उता। प्रताप, गल्ती तेरो पनि छ। जब त्यो गोठालासँग बसेर रक्सी पिउने त तँलाई अलिकति पनि लाज शरम लागेन? अनि भरतलाई अर्को झुटो आरोप किन लगाइस्? मैले चमेलीसँग सोद्धाखेरि तैँले भनेका कुराहरू उसले होइन भने। हेर प्रताप, आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने काम त नगर। जे नहुनु थियो भइसक्यो, तर अबका दिनमा त्यस्तो नहोस्।
हस् मुवा हजुर, अहिले म लाग्छु।
एकछिन, तँलाई म एउटा खुसीको कुरा सुनाउँछु।
के खुसीको कुरा मुवा हजुर?
म तेरो बिहेको लागि केटी हेर्न जाँदैछु। म नफर्कुन्जेलसम्म सारा गाउँका गोठाला गोठालीलाई ठेगानमा राखेस्।
हस् मुवा हजुर।
ल, अहिले जा।
हस् मुवा हजुर। दर्शन।
दर्शन।
अहिले खानै हुँदैन थियो, अहिले भन्ने चिज त्यसरी खानु हुँदैन, बुझ्यो? त्यो पनि नखा भए यसले त अनेक दुःख दिन्छ यो अहिले खायो भने। अच्छा ओ डोर्जे भाटे तँ पनि धेरै अहिले खान्छ भए अहिले खाने काम नगर भन्ने आएको छ फेरि त्यहाँ मैले।
अहिले खाएको छ त।
अहिले खान हुँदैन। ओ डोर्जे यो गुन्डी ओछ्या त।
ल ल बुढा, हतार नगर्नु न। ल बस्नु।
विकल्प छोरा, मैले त तँलाई पहिल्यै भनिएको थियो, यो हामी गोठालोहरूको लागि नराम्रो बनाउनको लागि त्यो काजी खानदानले चलेको चाल हो भनिएर। तर तैँले सानकाजीको कुरा सुनेर भरतमाथि हात हालेर ठुलो गल्ती गरेको छ।
हो विकल्प बाबु, तिमीले सानो काजीले भनेको कुरा सुन्नु पर्थ्यो, तर मान्नु हुने थिएन।
ओ विकल्प, अब तैँले भरत र भैरेको परिवारसँग माफी माग्नै पर्छ।
हामीले भनेको कुरा पहिल्यै माने भए माफी माग्नै पर्ने थिएन। अब गल्ती गरिहालिस्, माफी त माग्नै पर्ला नि।
गल्ती मैले गरेको होइन, गल्ती त सारा गाउँलेहरूले गरेका हुन्। घटना एकातिर, मान्छे नै पछि अनेकौँ कुरा। कति आश बोकेर म गाउँ आएको थिएँ, तर गाउँ आएकै दिन म जिउँदो लास भएँ। एक त म बाको शोकमा थिएँ, हजुरहरूले नै धने त्यसै मरेको होइन, धनेलाई कसैले पछाडिबाट हानेर मारेको हो भन्नुभयो। फेरि सानो काजी साहबले पनि तेरो बालाई भरतले नै मारेको हो भन्नुभयो। त्यो बेलामा मैले रिसले केही सोच्नै सकिनँ। आफ्नो बालाई मार्ने हत्यारा यही हो भन्ने सुनिसकेपछि कुन चाहिँ सन्तान चुप लागेर बस्न सक्छ? भन्न त भरत दाई म निर्दोष छु, मेरो केही गल्ती छैन भन्नुहुँदै थियो, तर मलाई विश्वास लागेन। मेरो रिस यतावत नै थियो। तर गजिनी साहबकोमा यथार्थ कुरा जब थाहा भयो, घटनाले फेरि अर्कै मोड लियो।
कुनै पनि कदम चाल्नुभन्दा पहिले सोच विचार गरेर चाल्नुपर्छ भनेर त्यसै भनिआएको होइन। यदि तैँले टाटो रिस नगरेको भए आज भैरेको परिवारसँग तेरो सम्बन्ध राम्रो हुन्थ्यो विकल्प बाउचा। ओ विकल्प, अब अब तैँले भरत र भैरवको परिवारसँग माफी माग्नै पर्छ।
हुन्छ काका, हामी गोठालाहरू एकजुट हुनकै लागि भए पनि म भरत दाईसँग गएर माफी माग्नेछु। र अब म कुनै पनि काम गर्नुभन्दा पहिला राम्ररी सोचविचार गरेर मात्र कदम चाल्नेछु।
स्याबास छोरा, तेरो कुरो सुनेर धेरै खुसी भयो। अब तिमीहरू यहाँ बस्दै गर भए, म भित्र गएर ढेँडो पकाउँछ भए, आज सँगै बसेर तिनजना ढेँडो खाने भए।
हुन्छ हुन्छ। विकल्प बाबु, अब चाहिँ तैँले आफूभन्दा ठुलो मान्छेले भनेको कुरा सुन्ने मान्ने गर्नु पर्यो। अहिले त अलिकति जिद्दी भएको छस्।
हुन्छ काका, अब म मेरो जिद्दीपनलाई हटाउने कोसिस गर्नेछु।
बाबु छोरा, तँलाई हामीले गलत सम्झ्यौँ, हामीलाई माफ गरिदे है बाबु।
आमा, तपाईँ किन यसरी माफी माग्दै हुनुहुन्छ? तपाईँले यसरी माफी मागेर मलाई लज्जित नबनाउनुहोस्। सबैले शङ्का गरेको बेलामा तपाईँले पनि शङ्का गर्ने स्वाभाविकै हो। गल्ती मेरो होइन, गल्ती त समयको हो। धने काका मरेको दिन त्यो रात म घरबाट निस्कनु नै मेरो लागि कालो दशा भयो।
हामीबाट मात्र होइन छोरा, सारा गाउँलेबाट तँलाई आरोप लगाउनु भुल रहेछ। छोरा, तँलाई हामीले कुरा नबुझिकन पटक पटक आरोप लगायौँ, तर भनिन्छ नि सत्यको सधैँ जित हुन्छ भनेर, त्यो हो रहेछ। अब हामीबाट त्यस्तो गल्ती कहिले हुँदैन। र छोरा, तेरो हरेक सुख दुःखमा हामीले साथ दिनेछौँ।
बुवा, सुख दुःखमा साथ त मैले तपाईँहरूलाई दिने हो। म तपाईँको छोरा हो। तपाईँहरूले मलाई गलत सोचे पनि मैले तपाईँहरूलाई कहिले पनि गलत सोचेको छैन।
दाई, धने काकाको कुरा त सकियो, तर यतिले मात्र हाम्रो समस्याको समाधान हुँदैन। योभन्दा अझै ठुलो समस्या त हाम्रै घरमा छ। यो चमेलीको पेटमा भएको बच्चाको बाउ को हो छिट्टै पत्ता लगाउनुपर्छ दाई, र यस विषयमा तपाईँले छिट्टै अनुसन्धान गर्नुपर्छ।
हो छोरा, मलाई त यस्तो लाग्छ कि यो घटना घटाउनुमा त्यही सानो काजीको हात हुनुपर्छ। सानो काजीले चमेलीलाई धम्काएर पनि त त्यो चमेलीले मुख नखोलेकी हुन सक्छ। सत्य कुरा के हो तैँले राम्रोसँग फकाएर सोध त बाबु एकचोटि।
हुन्छ, तपाईँहरूले चिन्ता नगर्नुहोस्। यो समस्याको समाधान मैले छिटोभन्दा छिटो गर्नेछु, अनि मात्र हाम्रो परिवारमा खुसी छाउनेछ।
तैँले मुख खोलेर ठुलो गल्ती गरिस्। अब पनि आइन्दा यसै गरी मुख खोल्ने कोसिस गरिस् भने थप्पड होइन, सिधै गोली खान्छस्। साला, आफ्नो औकातमा। भरते, तेरो भाग्य डरै रहेछ। तँलाई तेरो भाग्यले साथ दियो। सधैँभरि तँलाई भाग्यले साथ कहाँ दिन्छ र? कुनै न कुनै दिन षड्यन्त्र रचेर भए पनि तँलाई यो गाउँबाट निकालेरै छाड्छु, अनि मात्रै म सुखको सास फेर्नेछु। आजकल त्यो चमेली पनि निकै बर्ता बोल्न थालेकी छे। त्यसले मुख खोली भने म बर्बाद हुन्छु। त्यसलाई तह लगाउनलाई भए पनि मैले कुनै न कुनै चाल चाल्नै पर्छ।
ले झोला। अनि सुन फुलमाया, म सानो काजीको लागि केटी हेर्नको लागि आफ्नो माइत जाँदैछु। घर राम्रोसँग हेरेस्।
हस् कजिन साहब, राम्रोसँग गएर आएछु।
ल ल।
के को बाटो छेकिरहेको? सधैँ आइरहने मान्छेलाई पनि बाटो छेक्नुपर्छ। अनि यही लट्ठीले हानेर ढर्नासो सर्नासो खुस्काइदिन्छ नि। हट्छ। सन्गै साहब, सन्गै साहब, दर्शन सन्गै साहब,
दर्शन, अस्ति सबै गाउँलेहरू भेला हुँदाखेरि चाहिँ आएनौ, आज चाहिँ के गर्न आयौ त फेरि?
सानो साहब, म नआउने मान्छे चाहिँ होइन है। कजिन साहबका भेला छ भन्ने त थाहा त पाएको थिएँ। म पल्लो गाउँतिर गएको थिएँ। पल्लो गाउँबाट आउँदा आउँदै भेला सिद्धिएछ। त्यही भएर सानो साहब, म नआउने खाले मान्छे चाहिँ होइन है। सानो काजी साहब, अब म भएको भए पनि हजुरको त हार नै हुने थियो। मैले फेरि हजुरको हार भएको देख्नै सक्दिनँ।
तैँले के भन्न खोजेको बुढी बुढा?
हो सानो काजी साहब, म त हजुरको भलो चिताउने मान्छे हो।
अनि अर्को कुरा सानो काजी साहब, मैले गाउँतिर कता कता गाई गाई गुई गुई हल्ला सुनेको थिएँ, के यो कुरो साँचो हो?
कस्तो गाई कुरा?
कुरा के भने त्यो चमेलीको पेटमा त साँच्चीकै बच्चा छ अरे त। होइन, त्यो बच्चाको बाउ चाहिँ को रहेछ?
जो सुकैको बच्चा होस्, मलाई किन सुनाएको त?
त्यो बच्चाको बाउ कतै
के हेरिरहेछस् त?
के होइन सानो काजी साहब, बिचरा त्यो भरतले पाउनु दुःख पायो।
जे चलिरहेछ त्यसलाई चल्न दे। त धेरै बाठो भएर नबोल, तेरो हड्डीले दुःख पाउला फेरि। त्यो भरते र चमेलीको बिहे पनि भइसक्यो, त्यसैले त्यो चमेलीको पेटमा भएको बच्चा पनि त्यही भरतेको।
हस् सानो काजी साहब, यही कुरा बुझौँ र यही कुरा गरौँ भनेर आएको थिएँ। अहिलेलाई म जान्छु।
सुन, मेरो बिहे हुने कुरा छ। मेरो बिहेको लागि कन्या हेर्नलाई मुवा हजुर गइसिनु भएको छ। तैँले यहाँ यो कुरा गरिस् गरिस्, फेरि अन्त गएर पनि यो कुरा गरिस् भने त मरिस्। केही गरी तेरो कारणले मेरो बिहेमा बाधा भयो भने पहिला तँलाई मार्छु अनि मात्रै म बिहे गर्छु। जा।
हस् काजी साहब, अहिले म जान्छु। मेरो शङ्का चाहिँ सत्य नै ठहरियो। चमेलीको पेटमा भएको बच्चा पक्कै सानो काजी साहबकै हुनुपर्छ। यसले पाप गरेर आरोप चाहिँ भरतलाई लाग्यो। बिचरा भरत। सानो काजी जति नै चुरीफुरी गरे पनि दिन त मेरा पनि आउँछ। मेरो दिन आएको बेला मैले के गर्छु तैँले सोच्न पनि सक्दैनस्।
केटा हो, अबदेखि यो पुरी बुढालाई पनि यहाँ आउनलाई रोक लगाऊ। यो त के, गाउँको जोसुकै मान्छे आउँदा पनि मेरो अनुमति बिना भित्र छिर्न नदिनु। अति नै हुन थाल्यो।
मिना दिदी, मिना दिदी कता गएछन्? मिना दिदी।
ए फुलमाया काकी,
अनि मैना तिमी एक्लै, आमा बुवा हुनुहुन्न?
बा आमा भित्र हुनुहुन्छ काकी। बा आमा, फुलमाया काकी आउनु भएको छ, आउनु त।
ए फुलमाया नानी पो आएकी रहेछिन्।
नमस्ते दिदी। दाइ नमस्ते।
नमस्ते नमस्ते नानी। अनि आज कताबाट बाटो बिराएर आयौ त?
बाटो बिराएर त होइन दिदी, आज तपाईँहरूलाई नै भेटौँ भनेर पो आएकी। कजिन साहब माइत जानु भएको छ र पो आएकी त, नत्र भने कहाँ फुत्किन पाइन्छ र दिदी?
भनेपछि पिन्जराको पन्छी उडे जस्तै उड्न पाकी रहेछौ।
स्वतन्त्र भइछौ आज हैन?
हो नि दिदी। अनि भरत बाबु कता हुनुहुन्छ नि दिदी?
यतै भित्र छ नानी।
बिचरा भरत बाबुलाई नि झन्डै हत्यारा भनेर फसाएका है। सत्य तथ्य थाहा नहुन्जेल त सबैजनाले भरत बाबुलाई नै हत्यारा भनेका थिए नि। मलाई त जहाँसम्म लाग्छ दिदी, त्यो चमेलीको पेटमा भएको बच्चा नि भरत बाबुको होइन, यसमा त ठुलै षड्यन्त्र छ जस्तो छ।
हो नि नानी, दुखी गरिब भएर जन्मिनु पनि बेकारै रहेछ। धनीले जे गरे नि उनी, जे बोले पनि उनी। हामी गरिबहरूलाई जहिले पनि पीडै पीडा, अझै कति पीडा सहनु पर्ने हो।
ए फुलमाया काकी पो आउनुभएछ।
भरत बाबु सन्चै हुनुहुन्छ?
म ठिक छु, तपाईँलाई कस्तो छ?
म पनि ठिकै छु। म त तपाईँहरूलाई एउटा कुरा भन्न आएकी थिएँ।
त्यस्तो के कुरा हो र नानी?
सानो काजी साहबको बिहे हुने कुरा छ नि। कजिन साहब त सानो काजी साहबको लागि केटी हेर्नलाई माइत जानुभएको छ नि।
ए हो र नानी, अब बिहे गरेपछि त सानका हिसाब सुध्रिन्छन् कि?
खै दिदी, सुध्रिनुहुन्छ कि सुध्रिनुहुन्न? अब म जान्छु है दिदी।
हुन्छ नानी, यसो फुर्सद मिलाएर आउँदै गर न।
भइहाल्छ नि दिदी, अहिले चाहिँ जान्छु है।
हुन्छ नानी, ल।
भरत बाबु गएँ है।
हुन्छ काकी। बुवा आमा, मेरो पनि गाउँमा एकछिन काम छ, अहिले जान्छु है।
ए ल ल जा, छिटै आइज नि फेरि।
हुन्छ।
मिना, हामी पनि काममा जाने बेला भयो, जाउँ।
जाउँ जाउँ।
छोरी घरमा ख्याल गर्नु।
हुन्छ बा, हुन्छ।
ल छोरी, गयौँ है हामी।
चमेली, सुन्यौ, सानो काई साहबको त बिहे हुँदैछ अरे नि। ए म पनि कस्तो होला, सानो काई साहबको बारेमा त हामीलाई भन्दा पहिले तिमीलाई पो थाहा हुन्छ त। तिमी त अब सानो काई साहबको खास मान्छे। ल के भयो तिमीलाई फेरि, किन रुन थाले कि? सानो काई साहबको बिहे हुने सुनेपछि त रुन पो थाल्यौ त। चमेली के भयो, किन रोयो कि तिमी?
त्यस्तो केही होइन मैना, मलाई मेरो बा आमाको साह्रो याद आयो।
ल ल भयो, नरो, यस्तो बेलामा धेरै पिर गर्न हुँदैन, हिँड जाउँ भित्र।
नाइ मैना, मलाई बाहिर एक्लै बस्न मन लागेको छ।
भरत दाई, मलाई माफ गरिदिनुहोस् भरत दाई।
विकल्प, मैले तिमीलाई कहिले नराम्रो र गलत सोचिनँ। तिमीले मसँग किन माफी माग्छौ? मैले तिम्रो सारा कुरा बिर्सिसकेँ। मैले तिमीलाई बारम्बार भनेको थिएँ म निर्दोष छु भनेर। अरूले मेरो कुरा नबुझे पनि कमसेकम तिमीले त मेरो कुरा बुझ्छौ भनेको थिएँ, तर तिमीले पनि बुझेनौ। केही छैन, तिमीले आफ्नो गल्ती महसुस गरेर मसँग माफी माग्यौ, त्यही नै ठुलो कुरा।
भरत दाई, भरत दाई।
विकल्प, यसरी नरौ, यसरी रोएर आफूलाई कमजोर नठान। हेर विकल्प, तिमीले जानी जानी ममाथि गलत गरेका होइनौ। त्यो सानो काजीका कुरा सुनेर ममाथि जाइरहेका हौ। विकल्प, ती काजी खानदानको काम भनेको आफूले गल्ती गर्ने अनि सारा गल्तीभरि गोठाला गोठालीलाई लगाउने काम हो। उनीहरूले आफ्नो जितको लागि जस्तो सुकी राजनीति गर्न पनि पछि पर्दैनन्। यदि उनीहरूले भनेको मानेन भने कि मारिदिन्छन् कि गाउँबाट निकालिदिन्छन्। त्यसैले विकल्प, हामी सारा गोठाला गोठालीहरू एकजुट हुनुपर्छ। अब त तिमीले त्यो काजी खानदानको कुरा पनि त बुझे होला नि, होइन?
बुझे दाई, अब म पनि हजुरले जस्तै हामी गोठालोहरूको हकहितको लागि लड्नेछु, त्यो काजी विरुद्ध आवाज उठाउनेछु दाई।
हेर विकल्प, मलाई यति मात्रै होइन, मलाई अर्को पनि आरोप लागेको छ। त्यो आरोपको पर्दाफास गर्न जरुरी छ। त्यसको लागि तिमीले मलाई साथ दिनुपर्छ।
तपाईँ भन्नुहोस् न मात्र दाई, म हजुरलाई साथ दिन तयार छु।
ल विकल्प, कुरा यही हो।
भरत दाई, मैले सब कुरा बुझेँ, अब तपाईँ पिर नगर्नुहोस्, तपाईँको साथमा यो विकल्प छ।
पक्का?
पक्का।
विकल्प, हामी मिलेको कुरा त्यो सानो काजीलाई थाहा हुनु हुँदैन। यदि हामी भेट्छौँ भने गोप्य रूपमा भेट्छौँ, यो कुरा कसैलाई शङ्का हुनु हुँदैन।
हुन्छ दाई।
ल विकल्प, तिमी कहाँ जाँदै थियौ जाऊ, अब हामी बिस्तारै भेट्नुपर्छ।
चमेली?
अस्ति हजुरबाकोमा गएको थिएँ, हजुरबा हुनुहुन्न रहेछ। म अहिले गएर औषधि लिएर आउँछु है।
होइन, अहिले त नजाऊ, घरमा बाआमा पनि हुनुहुन्न, फेरि मलाई कराउनु भयो भने।
कराउनुहुन्न, बा आमा आउनु अघि नै म आउँछु।
त्यसो भए म तिम्रो साथी गइदिन्छु नि त।
नाइ नै पर्दैन, म एक्लै जान्छु।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो।